तमेव माता च तमेव पिता च तमेव बन्धु सखाव तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्व मम देव देव। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरुकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूको बारेमा, तपाईकै भूत वर्तमान र भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ। तिनैको विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा हामीले तपाईहरुलाई विभिन्न समय पद्धतिको बारेमा जानकारी गराउँछौँ। यस्तै विभिन्न समय पद्धति अनुसारमा शनि ग्रह वक्री चल्दैछ। शनि ग्रहको अनिष्टताको सङ्केत विभिन्न देश राष्ट्रहरूमा पर्न सक्ने सम्भावना बढी देखिएको छ। शनि ग्रह वक्री चल्दाखेरि अब के के हुन्छ तपाईहरु हेर्दै जानुहुन्छ, देख्दै जानुहुन्छ। कुनै देशमा भूकम्प, बाढी, पहिरो, दैविक विभिन्न समस्या, राजनीतिक आर्थिक सङ्कटहरू यो बन्छ। यो 142 दिनसम्म बनेको छ। यस्तै भगवान गौतम बुद्धले, वेदव्यासले, वाल्मीकिले, शङ्कराचार्यले, स्वामी विवेकानन्दले, चाणक्यले, सुकरातले कुनै पनि कलेज, क्याम्पस, स्कुल, बोर्डिङमा पढेका थिएनन्। आज उनीहरू नै भगवान सिद्ध हुन गएर उनीहरूले नै के छ त उनीहरूकै अध्ययन अनुसन्धान पनि भइरहेको छ। ज्योतिषीय विज्ञान भनेको एउटा सामुद्रिक शास्त्र हो, ब्रह्माण्ड शास्त्र, जीवन शास्त्र, जगत र विज्ञान, धर्म, कर्म, ज्ञान, सफल असफल, विकास विनाश र विभिन्न उत्पादन उपभोग र वैज्ञानिकले पनि यसैको ब्रह्माण्डमा खोजी नीति गरिरहेका छन्। त्यसै भएर हामीले एउटा नाम भन्ने गर्छौँ। नाम भनेको के हो भन्दाखेरिमा हामीले एउटा छोटो परिभाषाबाट रीता सीता गीता राम हरि भन्ने नाम बुझ्छौँ। यस्तै नामका पनि धेरै प्रकारहरू हुन्छन्। नाम 11 प्रकारको हुन्छ। जस्तै म भयौँ भने हामी हुन्छ, ऊ हुन्छ, उनी हुन्छ, तपाईँ हुन्छ, तपाईँ, तिनी, त्यो, यो, मेरो, मैले, मलाई भन्ने 11 अक्षरको नाम बन्छ। यस्तै यो एउटा ग्रह छ, एउटा ग्रहबाट 905 तत्त्वको अध्ययन हुन्छ। जस्तै नाम भनेको सर्वनाम भयो, नाम भनेका 11 प्रकारको, एउटा सर्वनाम त 11 प्रकारको बन्छ भन्दा सूर्य ग्रहबाट के के चिज हेरिन्छ भन्ने कुरो हो। सर्वनाम भनेको एउटा व्यक्ति भयो, राम सीता। अब यस्तै यो नाममा पनि के हुन्छ भन्दा नेपालीमा पढ्न त नाम भनेर मात्रै पढिन्छ। नाम के हो भन्दा हरि सीता भयो। अब त्यसका गुणहरू के हुन्, त्यसका अवगुणहरू के हुन्, त्यसको सोचाइ के हो, त्यसको भावना के हो, त्यो कति वर्षमा त्यसलाई के ग्रह चल्छ, त्यसको कस्तो परिणत हुन्छ, जन्मदिने मातापिता, बानी बेहोरा, आदत, उसको रहनसहन भन्ने कुरा हुन्छ। यस्तै एउटा नाम त भयो, नामका पनि 11वटा अक्षर बने। त्यस्तै सर्वनाम भनेको भयो, त्यस्तै यो जाति नाम पनि भयो। यस्तै यी ग्रहबाटै जातित्व पनि रहन्छ। र द्रव्य नाम भनेको, द्रव्य भनेको धन पैसा सुन चाँदीलाई यो द्रव्य भन्छ। यो द्रव्य पनि सुन चाँदीहरू पनि यो सूर्य ग्रह, चन्द्र, मङ्गल यी नौवटै ग्रहबाट हुन्छ। र भावनात्मक भनेको भावनात्मक नाम पनि हुन्छ।
भाववाचक नाममा के हुन्छ? दया, माया, हिंसा, रिस, राग पनि पर्छ। यो भावना पनि हो, यो ग्रहले नै दिन्छ। यस्तै समूहवाचक भन्छ, दल, हुल, हुज्जत भनेर छ, यो पनि के हुन्छ भन्दा नामभित्रै पर्छ। र व्यक्तिवाचक नाम भन्ने हुन्छ, हरि, सीता, गीता भनेको एउटा घर, यी व्यक्तिवाचक नाममा पर्छन् भने सङ्ख्य भनेको 1 2 4 8 10 यो सङ्ख्यमा पनि नामै पर्छ। र गुणवेत्तर भनेको सुन चाँदी, त्यसको गुण कस्तो छ त्यो नामवेत्तर। चेतना भनेको यो मानिस हो र जनावरमा पनि यो चेतना भएको नाम पनि हुन्छ र प्राणी भनेको वर्गमा हुन्छ। र यसरी मानवेत्तर भनेको जनावर, पशु, पक्षीमा यी नामवेत्तर नाम पनि 11 प्रकारका हुन्छन्। एउटा नाम त भनेपछि यी 9वटा ग्रह, 12वटा राशि, 7वटा बार र 27वटा नक्षत्रले तपाईँको अध्ययन, जन्म, कर्म, मृत्यु, पृथ्वी, ब्रह्माण्ड, लोक सबै अध्ययन गर्ने, जाति, धर्म, पेसा, संस्कार, रीतिरिवाज, चाल चलन, पढाइ, विज्ञान, शिक्षा सबै विकास विनाश यो सबै के हुन्छ त भन्दाखेरिमा ग्रहको प्रभाव बढी हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर। हेलो। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूकै जीवन पद्धतिमा के हुन्छ भन्दाखेरिमा एउटा नामका त 11वटा रहेछन् अर्थ भनेपछि 9वटा ग्रह छन्। यो 9वटै ग्रहबाट मानिसको जाति, पेसा, धर्म, लिङ्ग सबै विभाजन गरिएको। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो,
हेलो हजुर नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा।
हजुर जन्ममिति भन्नुहोस्।
2054 साल
हजुर
कार्तिक 13 गते
7 महिना 13 गते, समय हजुर
बिहानको 8:50।
8:50 बिहान। जन्म जिल्ला?
इलाम।
जन्म जिल्ला इलाम है। ल हेरौँ के अरे तपाईँको नाम, राशि, नक्षत्र मिल्छ मिल्दैन, बारहरू के के बनायो। 54ले त 26, 27, 28 वर्ष हुन लागिएछ त होइन?
हजुर।
हजुरको के बारको जन्म? यहाँ बुधबार आउँछ हजुर।
बुधबार। हजुर हो।
कन्या राशि हेर्नुहुन्छ।
हजुर हो।
अब हस्ता नक्षत्र कन्या राशि रहेछ के अरे। अब तपाईँको त थाई जागिर हुन गाह्रो हुन्छ, अस्थायी जागिर र विदेश हो, के गर्नुहुन्छ?
हजुर।
अस्थायी जागिर र विदेश हो के अरे। अहिले शनि चलिरहेको छ अनि 23 वर्षभित्रमा केही जागिर थाई जागिर खानुभयो भने भयो, नत्र भने अस्थायी जागिर खाने विदेश जाने भन्छ। अहिले त शनि चलेको छ, बिहे पनि गर्नु आएन।
छैन।
ल अहिले शनि चलेको छ के अरे, केमा जागिर गर्नुहुन्छ? अस्थायी जागिर हो कि के हो?
हजुर अस्थायी नै हो।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हस्।
उहाँले भन्नुभएको छ 2054 साल 7 महिना 13 गते बुधबार परेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नुहोला। लग्न स्थानमा मङ्गल छ, तपाईँ माङ्गलिक हुनुहुन्छ। लग्न स्थानको मङ्गलले विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुपर्छ। सानो तिनो चोटपटक लाग्छ, रक्त सञ्चारको समस्या आउँछ, काममा बाधा दिन्छ। मङ्गल ग्रह लग्न स्थान भयो भने जन्मभूमिमा रहन दिँदैन, जन्मभूमिबाट धेरै टाढा गएर बस्नुपर्छ, विदेश पनि पुग्नुपर्छ भनिएको छ। लग्न स्थानमा शुक्र छ, शुक्रले दुश्मनलाई नाश गर्छ। शुक्र र मङ्गल लक्ष्मी योग छ, लक्ष्मी योगले महँगो गाडी पनि चढेर हिँड्न सकिन्छ भनिएको छ। लग्न स्थानको शुक्रले सञ्चार क्षेत्रतिर अथवा पत्रकारिता अथवा मेडिकल क्षेत्रतिर पढ्यो भने राम्रो हुन्छ भनिएको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेस्रो स्थानमा बृहस्पति छ। तेस्रो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ, तर बन्न दिँदैन, किनकि बृहस्पति शनिको घरमा छ भनेको छ। तेस्रो स्थानको बृहस्पतिले आफूभन्दा अगाडि पछाडि दाइ भाइ दिदीबहिनी पनि हुन्छन्, एक्लै हुँदैन भनेको छ। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले जन्मदिने मातापिताबाट टाढा गएर बस्नुपर्छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढो भनेपछि डाक्टर पनि बनाउँछ। चौथो स्थान केतु, दशौं स्थानको राहुले राजनीति गरे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले धन सम्पत्ति टिक्न दिँदैन, खर्चै खर्च तनाव गराउँछ भनेको छ। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले 11 12 ब्याचलरमा पढाइ ब्रेक हुनु भनिएको छ। पञ्चम स्थानको शनिले विद्या बुद्धि धन सम्पत्ति सबै दिन्छ भनेको छ। हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी भनेको छ। पढाइमा अवरोध पनि गर्छ भनेको छ। छैटौँ सातौँ आठौँ नौमा कुनै पनि ग्रह छैन।
11औं स्थानमा दशौं स्थानमा राहु छ। दशौं स्थानको राहुले पिताबाट टाढा बस्नुपर्छ, अलि सन्तान विवाह ढिलो हुन्छ भनेको छ। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले धन कमाई प्रचुर मात्रामा हुन्छ भनेको छ। 12औं स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर हुन्छ, तर 12औं स्थानको सूर्य निचो छ। 12औं स्थानको निचो सूर्यले इन्टरकास्ट विवाह गर्ने, अलि विवाहमा अवरोध गर्ने र 12औं स्थानको सूर्यले अलिकति शिर पीडा पनि दिन्छ। कुनै समयमा चस्मा आँखाको टाउकाको समस्या पनि आउँछ, शिर पीडा भनेको छ। अब तपाईँको चिनाको कुण्डली हेर्दा अस्थायी जागिर र विदेश छ। तपाईँले मिहिनेत गर्ने हो भने थायी जागिर हुने हो। तपाईँको आंशिक नागयोग छ। आंशिक नागयोगले सुखी सम्पन्न पनि बनाउँछ, जीवन अलि निर्धनीय पनि बनाइदिन्छ भनेको छ। तपाईँको 18 वर्षदेखि 23 वर्षमा बुध ग्रह चलेको थियो, राम्रो थियो। अहिले शनि ग्रह चलेको छ। उल्का ग्रहले थाई जागिर नहुने, अस्थायी जागिर खाने, अलि दौडधुप हुने, अलि परेशानी बढी हुने, बिहा गर्न खोज्यो भने कुराकानी नमिल्ने, विदेशको भिसा आउन अलि ढिलो हुने भन्छ। तपाईँलाई 23 वर्षदेखि 29 वर्षमा शनि चलेको छ। पञ्चम स्थानको शनिले पढाइमा डिस्टर्ब गर्छ, जन्मदिने मातापिताबाट टाढा राख्छ, केही स्वास्थ्यमा समस्या आउँछ, केही आफूले जान्दा जान्दै बुझ्दा बुझ्दै गर्दा गर्दै पनि आक्षेपहरू आइलाग्छन्, झुट्टा आरोपहरू पनि आउन सक्छन्। जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ। आफन्त मान्छेबाट कसैबाट रिस राग पनि हुन्छ, केही दुविधाहरू पनि आउन सक्छ भनेको छ। तपाईँलाई शनि चलेको छ 29 वर्षमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो
हजुर
मेरो
हजुर हजुर कसको भन्नुभयो? हेलो
मेरै बारेमा गुरु।
हजुर, जन्ममिति बताउनु प्रभु।
2032
हजुर,
फागुन 25
11 महिना 25 गते, समय भन्नुहोस्।
1 बजी दिउँसो,
दिउँसो 1 बजे। जन्म जिल्ला?
झापा।
जन्म जिल्ला झापा हो। ल हेरौँ, के अरे 32 सालले त भयो त अहिले 50 वर्ष होइन।
ठ्याक्कै गुरु।
अब 11 महिना 25 गते 50 पुरा पुरा पनि भएर 51मा लागिन्छ होइन।
हजुर हजुर हजुर।
हजुर, सोमबारको जन्म, सोमबारको जन्म हो। हेलो,
सोमबारको जन्म, वृष राशि।
अनि तपाईँको सरकारी जागिर र विदेश हो त हजुर, कि थाई जागिर खानुपर्छ कि विदेश जानुपर्छ भन्छ। विदेश जाँदा धेरै राम्रो भन्छ, विदेश जानु भएन हजुर?
जागिर छ गुरु, जागिर, स्थायी जागिर।
त्यही त, थाई जागिर र विदेश हो त केमा हो जागिर, शिक्षक हो कि के हो?
होइन, म निजामती हो।
त्यही त, अनि अधिकृत त हुनुभयो कि नै?
हुन हुन आँटेको छ गुरु।
ल तपाईँको घर आउने बेलासम्म third class second class officer भन्छ के अरे, हेर्नुहोस् है। उहाँले भन्नुभएको छ 2032 साल 11 महिना 25 गते सोमबार परेको छ। रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ। रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थान मङ्गल छ। तपाईँ माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो या गर्नुभएन? विवाहमा अलिकति समस्या आउँछ, श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन हुनसक्छ भनेको छ। रक्त सञ्चारको समस्या आउँछ, वृद्ध अवस्थामा आँखाको टाउकाको छालाको समस्या हुन्छ भनेको छ। तपाईँको त एकचोटि छालाको समस्या भइसक्नुपर्ने हो यी मूत्रजनेन्द्रिय रोगहरूमा। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले जन्मभूमिमा बस्न दिँदैन, पैतृक सम्पत्ति उपभोग गर्न दिँदैन, जन्मदिने पिताबाट टाढा बस्नुपर्छ, किनकि पिता स्थानको मालिक 11औं स्थानमा गएर मङ्गलको घरमा बस्यो। अनि दोस्रो स्थानको शनिले तपाईँ विदेशी डलर कमाउने पनि चिनाको कुण्डली हो। अब तपाईँको छोराछोरीबाट श्रीमतीबाट विदेशी डलर पनि आउन सक्छ, तपाईँ एकचोटि विदेश पनि जानै पर्छ भनेको छ। अब जागिरबाट भिजिटको गएर आउनुभयो भने मैले के भने, नत्र विदेश पनि यात्रा हुन्छ भनेको छ। तेर्सो स्थान चौथो स्थान कुनै गरेको छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले अल्प सन्तति, छोराको सङ्ख्या कम हुने, छोरी धेरै हुने, सन्तानबाट धोका पाइने, सन्तानहरू धेरै टाढा गएर बस्ने भनेको छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनिन्छ, एउटा विषयमा पिएचडी पनि गर्न सकिन्छ, मास्टर पनि भनेको छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले 10 क्लास 11 12 ब्याचलरमा पढाइ रोकी पनि दिन सक्छ, ब्याक पनि लाग्न सक्छ, 1-2 नम्बर नपुगेर डिभिजन फुत्किन पनि सक्छ भनेको छ। पञ्चम स्थान राहु 11औं स्थान केतु तपाईँको म्याडमको पनि यस्तै छ भने एउटा दुईवटा मिन्सहरू खेर पनि जान्छ भनेको छ। पञ्चम स्थानको राहु 11औं स्थान केतुले मूत्र रोगको समस्या दिन्छ, युरिक एसिड, पिसाब सम्बन्धी, पत्थरी सम्बन्धी समस्याहरू आउँछ भनेको छ। छाला सम्बन्धी।
छैटौँ सातौँमा कुनै गर्छन्, अष्टम स्थानमा शुक्र छ, अष्टम स्थानको शुक्रले पूर्ण आयु हुन्छ भनेको छ। भाग्य स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ भनेको छ। भाग्य स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। दशौँ स्थानमा कुनै गरेछन्, एघारौँ स्थानमा बृहस्पति छ, एघारौँ स्थानको बृहस्पतिले केतु र बृहस्पति मोक्ष छ, अचानक धन प्राप्ति हुन्छ भनेको छ। केतु र बृहस्पति मोक्षयोगले कसैको आफ्नो आफन्त मान्छेको धन पनि आउँछ भनेको छ। बाह्रौँ स्थानमा चन्द्रमा छ, बाह्रौँ स्थानको उच्चको चन्द्रमाले शुभ फल दिन्छ। बाह्रौँ स्थानको चन्द्रमाले आँखाको समस्या आउँछ, देउरे आँखामा इफेक्ट असर पार्छ, देउरे अङ्गमा निधारमा कोठी पनि हुन्छ आँखामा भनेको छ। बाह्रौँ स्थानको चन्द्रमाले एकचोटि विदेश पनि जानुपर्छ भनेको छ। बाह्रौँ स्थानको चन्द्रमाले आफ्नै नामबाट स्कुल कलेज क्याम्पसहरू बोर्डिङहरू खोल्यो भने आफैलाई पुलिस कस्टडीमा जेल जीवन पनि बिताउनु पर्छ भनेको छ। तपाईँले आफ्नो नाममा कलेज क्याम्पसहरू खोल्न मिल्दैन, तपाईँको सरकारी जागिर हो। अब यहाँ तपाईँको कुनै पनि त्यस्ता योगहरू परेको छैन। अब तपाईँको सन्तानबाट धोका पाउने योग भनौँ, सन्तान अब एउटै छोरा हुने, अब तपाईँको श्रीमतीबाट धेरै छन् भने हामीले के भन्ने, र सन्तानबाट धोका पाउने, सन्तानहरू टाढा गएर बस्ने, सन्तानसँग बस्न नदिने एउटा कुरा। अर्को कुरो तपाईँको भाग्यमा सूर्य र बुध शनिको घरमा छ, ढिलो प्रमोसन हुनु, राज्यले दिनुपर्ने सेवा सुविधा ढिलो दिने शनिको घरमा बसेपछि भन्छ। अब अहिले तपाईँ 50 वर्षको भइसकेपछि तपाईँको मङ्गला पिङ्गला धान्य गरेर चलेको छ, धनधान्य बहुरत्न लाभ, सरुवा बढुवा प्रमोसन हुनु, स्तर उन्नति हुनु, घर बनाउनु, जग्गा किन्नु भन्छ। अब तपाईँको 6 महिना छिटोमा 6 महिना, ढिलोमा 1 वर्ष आज मसँग हेराउनु भयो। तपाईँको छिटोमा 6 महिनाभित्र 1 महिना, 2 दिन, 4 दिन, 1 महिना, 6 महिना, 5 महिना, 4 महिनाभित्र पनि हुनसक्छ, 1 वर्षभित्र पनि हुनसक्छ, तत्कालै बढुवा हुँदैछ भनेको छ। मङ्गला पिङ्गला भाग्य स्थानको सूर्य ग्रह चलेले कि घर दिन्छ, कि जग्गा दिन्छ, कि प्रमोसन दिन्छ भनेको छ। अब भाग्यमा सूर्य बुध छ, शनिको घरमा यो सूर्य शनिको उपासना गर्ने, लग्नमा मङ्गल माङ्गलिक हुनुहुन्छ, त्यसो भएर तपाईँले त्यसमा विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनैबाट मान्छेलाई शुभ अशुभ फलहरू प्राप्त गराइदिन्छ ग्रहहरू। हामीले तपाईँहरूलाई भन्छौँ एउटा रुख पनि हुन्छ, एउटा बोट बिरुवाको रुखमा पनि कुनै हाँगाहरू, एउटै रुखमा पनि कुनै हाँगा सुकेको हुन्छ, दाउरा हुन्छ भने कुनै हरियाली हुन्छ। त्यस्तै हाम्रो शरीर हो, यो हाम्रो शरीरमा पनि कुनै अङ्गमा केही समस्या आउँछ, हामी बिरामी हुन पुग्छौँ। त्यस्तै एउटा मानव जीवनमा यिनै ग्रहका योगहरूले मान्छेलाई सफल असफल बनाउँछ। त्यसो भएर हाम्रो जीवन पद्धति कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। र अहिले तपाईँले धेरै अथाह धन सम्पत्ति इज्जत मान प्रतिष्ठाहरू लिइरहनु भएको छ, विभिन्न समस्याहरू बनेको छैन, तपाईँ सुखी सम्पन्न हुनुहुन्छ भने भोलि बिहान तपाईँलाई ती समस्याहरू बल्झिन पनि जान्छ। अहिले तपाईँहरूले आफैले आँखाले देखि देखि कुरा गर्नु र चस्मा लाउनु आवश्यक छैन। विभिन्न समय पद्धतिमा ठुला ठुला मानिसहरूलाई पनि विभिन्न भ्रष्टाचारको मुद्दा लाग्यो, विभिन्न जेल जीवन बिताउनु पर्यो, इज्जत मान प्रतिष्ठामा समस्या आयो, अहिले जिन्दगी धराशायी बनेर बस्नु परेको छ। किन त? त्यो समयको खेल हो, समय आउँछ, समयले बनाउँछ। त्यसो भएर हरेक भनिन्छ पाप लाग्छ भनिन्छ नि, पाप भनेको कसरी लाग्छ, कहाँबाट लाग्छ, के गरेर लाग्छ, तपाईँहरूले त्यसलाई बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
आफ्नै बारेमा गुरु।
हजुर जन्ममिति बताउनुहोस्।
2043 11 महिना 5 गते।
2043 साल 11 महिना 5 गते, समय भन्नुहोस् त।
रातिको 9 बजेर 5 मिनट 15 मिनट।
जन्म जिल्ला?
जिल्ला पर्वत।
जिल्ला पर्वत हो।
हजुर। मेरो रोजगार भविष्य सन्तान हेर्दिन है गुरु।
तपाईँले त्यो धेरै कुरा गर्नु पर्दैन, अन्य ज्योतिषलाई मेरो भविष्य रोजगार विदेश सन्तान भन्नु होला, मलाई त्यो भन्नु पर्दैन। तपाईँको यहाँ सन्तान भए भएनन्, जागिर स्वदेश विदेश के छ, तपाईँलाई हामीले नाम राशि नक्षत्र मिल्यो भने 9वटा ग्रहको फलादेशमा सबै आउँछ, तपाईँले त्यो भन्नै पर्दैन। अनि तपाईँ के बारको जन्म? मङ्गलबारको जन्म हो?
हजुर।
अनि कन्या राशि हेर्नुहुन्छ?
हजुर।
सरकारी जागिर छैन, तपाईँको अस्थायी जागिर खानुपर्छ, थायी जागिर खानुभएको छ भने तपाईँको पुत्रको सङ्ख्या कम हुन्छ भनेको छ भन्नुहोस्।
छैन, कहिले हुन्छ कि हुन्न?
थाई जागिर त धेरैचोटि प्रयास गरेपछि होला, नत्र गाह्रो। यो ग्रह शान्ति गरे तपाईँका छोरा भयो कि नै त एउटा छोरा त हुनुपर्ने हो त।
हजुर, एउटा छ।
त्यही हो, सन्तानबाट पनि सुख छैन, धन सम्पत्ति अर्काले खाने, थाई जागिर नहुने, अस्थायी जागिर खाने मान्छे के हुनुहुन्छ? शिक्षक कि ब्याङ्कतिर हो?
केही छैन, यत्तिकै तयारी गर्दैछु शिक्षक सेवाको। यो वर्ष हुन्छ कि हुन्न होला?
हजुर, शिक्षक सेवा। तपाईँले ग्रह शान्ति गरेर अस्थायी जागिर खाएर छोड्या हो, अस्थायी शिक्षक भएर?
हजुर।
ल, थाई जागिर खाने भए ग्रह शान्ति गर्नु होला के नत्र हेर्दै बस्दै गर्नु होला, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2043 साल 11 महिना 5 गते मङ्गलबार परेको छ। हस्ता नक्षत्र तेर्सो चरण अणबाट नाम उठेको छ। हस्ता नक्षत्र तेर्सो चरण अणबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। अब तपाईँको कन्या राशि छ, हस्ता नक्षत्र चन्द्रमाको नक्षत्र हो, अणबाट नाम आउँछ। अब अणबाट नाम भन्न अप्ठ्यारो भयो भने तपाईँको प पा पीबाट प्रियङ्का, पुष्पा, पवित्रा, पूर्णिमा राख्न सकियो के? त्यो त आफूले विचार गर्नुपर्ने हो। लग्न स्थानमा चन्द्रमा छन्। लग्न स्थानको चन्द्रमाले वैज्ञानिक बनाउँछ, नयाँ नयाँ खोज अनुसन्धान दिन्छ, एउटा विषयमा पिएचडी डिग्री ब्याचलर पनि गरिन्छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी बनाउँछ, हाइट वेटमा कुनै समस्या आउँदैन, मान्छे गोरो वर्णको बनाउँछ। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। लग्नमा केतु सप्तम स्थान राहुले हातखुट्टा शिरमा चोटपट लाउँछ, चोटी खोटी बनाउँछ भनेको छ। चोटी खोटी भनेको अर्थ के? पढ्दै गयो, डिग्री पास गरिसक्यो, थाई जागिर नभएर खोटी हुने हो कि, विवाह नभएर खोटी हुने हो कि, पुत्र नदिएर सन्तान नदिएर खोटी हुने हो कि, विदेश गएर बस्यो विदेशी नागरिक नभएर खोटी हुने हो कि, त्यो हुन्छ। तपाईँले यो केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस् त, तपाईँको जागिर फ्याट्टै भइहाल्छ। चन्द्रमा मनुष्यो जात सूर्य चक्षु अजायते। चन्द्रमा भनेको के? लक्ष्मी, धन, माता, पैसा, धन सम्पत्ति अर्काले खाने। अब तपाईँको चिराकुण्डलीमा लेखेरै राख्दा हुन्छ। भाग्यको मालिक तपाईँको केन्द्रपति बसेको छ, 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भाग्य उदय भयो। अब 48 वर्ष 52 वर्षमा भाग्य उदय हुन्छ। 48 वर्ष 52 वर्षमा कि विदेशी नागरिक हुनुहुन्छ तपाईँ? त्यो हुन्छ। दोस्रोमा कुनै गर्छ छैन, तेर्सो स्थानमा शनि छ, तेर्सो स्थानको शनिले विदेश जानै पर्छ। मलाई त थाई जागिर खाने इच्छा छ, ज्योतिषले विदेश भनिदियो। अब छोराबाट हुन्छ कि छोरीबाट हुन्छ कि बुढाबाट हुन्छ, कोबाट हुन्छ, कहिले हुन्छ हेर्दै जानु होला, विदेश जानै पर्छ। तेर्सो स्थानको शनिले बन्धु बान्धव दाजुभाइबाट टाढा बसिन्छ। चौथो स्थानमा शुक्र छ, चौथो स्थानको शुक्रले शिक्षक बनाउँछ, स्वास्थ्य क्षेत्रतिर डाक्टर इन्जिनियर बनाउँछ, मेडिकल क्षेत्रतिरको जागिर राम्रो। पञ्चममा कुनै ग्रह छैन, छैटौँ स्थानमा सूर्य र बुध सरकारी जागिर दिन्छ भनेको छ। त छैटौँ स्थानमा सूर्य र बुध के छ? शनिको घरमा छ, थाई जागिर हुन ढिलो, थाई जागिर भयो भने प्रमोसन हुन ढिलो। सप्तम स्थानमा बृहस्पति छ, केन्द्रपति बृहस्पतिले सुख समृद्ध पुत्र दिन्छ, एउटै पुत्र। राहु र बृहस्पति गुरु चण्डाल दोष, गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्कालाई छोड्नुपर्छ, विदेश गएर बस्नुपर्छ। आफ्नो जग्गा जमिन छ भने त्यसैमा सरकारले बाटो हानिदिन्छ, पैतृक सम्पत्तिमा विवाद आउँछ, अर्कालाई कसैले पैसा दियो भने सापट्टि फिर्ता आउँदै आउँदैन, बालुवामा पानी हाले जस्तै हुन्छ। रात दिन मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ, रात दिन लाएर दाँतैबाट पसिना निकालेर पढे पनि फेल होइन्छ भन्छ। राहु र बृहस्पति गुरु चण्डाल दोष। बृहस्पतिले भविष्यमा ढाडको नसाको समस्या आउँछ, चेपिन्छ ढाड नसा, थेरापी गराउनु पर्ने, उस्तै परे अपरेसन हुनुपर्ने। सप्तम स्थानमा बृहस्पति छ, श्रीमानबाट टाढा बस्नुपर्छ। अष्टम स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नु भएन। अष्टम स्थान मङ्गलले चोटपटक दुर्घटना, घरबाट छतबाट भिरबाट बढी चिन्तित, बढी सोच्ने, दिमाग बढी खेलाउने भन्छ। 9 10 11 12 कुनै पनि गरेको छैन। तपाईँलाई आंशिक कालसर्प योग परेको छ त, लग्न स्थानमा केतु, सप्तमी स्थानमा राहु छ, मङ्गल ग्रह मात्रै बाहिर छ। अब तपाईँले यो 9 ग्रहको शान्ति गरे त जमानामा थाई जागिर खाने हो त। 18-16 वर्षदेखि 25 वर्षमा तपाईँको कि थाई जागिर भयो नि, कि विवाह हुने, कि सन्तान हुने हो। अब विवाह गर्नुभयो, सन्तान भयो, अब तपाईँको थाई जागिर कहाँबाट हुने? खै गाह्रै छ हजुर। अब यी ग्रह शान्ति गरेर एक दुईचोटि हेर्नुहोस् होइन, मैले त हुँदै हुन्न भन्ने कुरो होइन, पृथ्वीमा असम्भव भन्ने चिज त केही पनि छैन। तर तपाईँ अहिले कति वर्षको हुनुभयो भन्दाखेरिमा 43ले 37 38 वर्षको लाग्दै हुनुहुन्छ। 36 वर्षदेखि 45 वर्षमा सङ्कटाग्रह सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलतशोधनम राहु बाहु खाउ गृह त्याग। जति नै मिहिनेत गरे पनि अल्पै अङ्क, जन्म दिने माता पिता सासू ससुरोलाई समस्या बनाउने, मन बेचैन हुने, स्वास्थ्यमा समस्या आउने, पढाइमा डिस्टर्ब गर्ने, अल्प अङ्क आउने, इन्टरभ्यूमा फालिने, लोकसेवा दियो, एउटा पेपरमा नाम निक्लिने, अर्को न राहु गरेर चलिरहेछ। खोइ हजुर तपाईँलाई अब धेरै मिहिनेत गर्नुभयो भने त होला, यिनी ग्रहको शान्ति कालसर्प नौ ग्रहको शान्ति गर्नु भने त निक्लेला, नत्र भने 44 वर्षमा त 45 वर्षमा राहु नै चलेको छ। जन्मदिनै मातापिता कसैलाई अवरोध गर्ने, विदेश जाने गरेर चल्छ। अब तपाईँ एकदम सुखी आनन्दित मान्छे हो, तर कहिले हुन्छ भन्दाखेरिमा एउटा जीवनमा तपाईँले अस्थायी जागिर खाएर छोरो भएर सबै छोडिसक्नुभयो। तपाईँलाई अहिले राहु चलेको छ, तपाईँ 44 वर्षभित्रमा अथवा 51देखि 61 वर्षभित्रमा तपाईँ विदेशी नागरिक हुने अथवा सुखी सम्पन्न हुने, त्यहाँभन्दा अगाडि अवरोध गर्छ। त्यसो भएर तपाईँले बेलैमा हेराएर ग्रह शान्ति गरे त हुने थिएन होला। यो अवश्य पनि केही न केही फल दिन्छ, किनकि बृहस्पति ग्रह केन्द्रपति सोगिरी छ। अब तपाईँले सन्तान भन्नुभयो, सन्तान त पुत्र त एउटा दिइहाल्यो, त्यसो भएर सन्तान दियो, छोरी होलान् छोरा पनि होलान्, तर थाई जागिरको सम्भव कम। अब तपाईँले बेलैमा यो चन्द्रग्रहण र गुरु चण्डाल दोष कालसर्पयोग नौ ग्रहको शान्ति गरेको भइदिए त बेलैमा थाई जागिर खाने हो त। अब गर्नै मान्नु भएन होला, लोकसेवा दिएको छ दिएको छ दिएको छ दिएको छ, त्यही गर्नु होला होइन। एक्चुअली राम्रोसँग कुण्डली चेक गराएर ग्रह शान्ति गरेर हेरौँ, जागिर भयो भने भयो, नत्र भने अरू पेसा पनि गर्नु पर्ला, बिजनेस व्यापार स्वदेश विदेश मान्छेले के के गरेका छन् भन्ने कुरा विचार गर्नुपर्ने हो। अब ग्रह शान्ति गर्नुहुन्न होला, हेराउनुहुन्न होला, अनि त्यहाँबाट कहाँबाट हुने त नि। जीवनमा मैले तपाईँहरूलाई के भन्छु भने हेराउने मान्छे सफल हुने, नहेराउने मान्छे असफल हुने होइन कि। एउटा हाम्रो शरीर त छ, शरीरमा आँखा नभएपछि के हुन्छ? अन्धो भइन्छ। त्यहाँको वातावरण कस्तो छ देखिँदैन। त्यसो भएर हामीलाई भगवान्ले के दिनुभयो? आँखा दिनुभयो। आँखा दिइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि हेर्नु पर्यो। हेर्ने भनेको के? बाटो हेरेर हिँड्नु पर्यो। बाटो हेरेर हिँडेपछि के हुन्छ? चोटपटक लाग्दैन। अब बाटो नहेरिकन माथि आकाशतिर फर्केर हेरेर हिँड्यो भने के हुन्छ? आँखा नै भए पनि चोटपटक लाग्छ। त्यसो भएर तपाईँले समय चाहिँ धेरै गुमाउनु भयो। तपाईँको 36 वर्षभित्र थाई जागिर खाइसक्नुपर्ने हो। 36 वर्षभित्र त थाई जागिर हुन्थ्यो, ग्रह शान्ति गरे, नभए अमेरिका अस्ट्रेलिया हुने थियो। खोइ अब कि थाई जागिर हुन्छ तपाईँले नौ ग्रह शान्ति गर्नु भने कि अमेरिका अस्ट्रेलिया क्यानाडा कहाँ पुग्नुहुन्छ? जापान पुग्नुहुन्छ, तपाईँ सुनिश्चित हो। त्यसो भएको कारणले अब त्यो बुझ्नु भएन, के कारण बुझ्नु भएन, त्यो भएको कारणले हामीले तपाईँहरूलाई भन्छौँ गाग्रीको मल घाग्राले खान्छ भन्ने थाहा पाउनु भयो होला नि। के हुन्छ भन्दा अहिलेको समय भनेको एउटा विज्ञान हो, प्रविधि जमाना हो। विज्ञानले मान्छेलाई कहाँ पुर्याइसक्यो। पहिलाको जस्तो तन्त्र मन्त्र यन्त्र गर्ने, धामी कहाँ जाने, माता कहाँ जाने, ज्योतिष कहाँ गइरहने, धामीले खान दिन्छ, माताले खाना लाउन दिन्छ, ज्योतिष कहाँ गएर बाह्रै मास हेराएको हेराइ गरेर ज्योतिषले खाना लाउन दिन्छ? दिँदैन। कस्ता धामी हुन्छन्, कस्ता माता हुन्छन्, कस्ता ज्योतिष हुन्छन् थाहा छ तपाईँहरूलाई? शोषक सामान्ती प्रवृत्तिका हुन्छन्। अब धामी कहाँ जाँदै फुको खरानी फुकेर उडाइदियो भने लौ यो धामी त यति ट्यालेन्ट रहेछ, यति राम्रो हुन्छ, लौ खरानी उड्यो म त फुकेर सन्चो भयो, भगवान् त्यही रहेछ भन्नुहुन्छ। क्यान्सर लागिरहेछ त्यही धामी कहाँ गएर ठिक भयो भन्नुहुन्छ। केही समयको लागि हो, त्यो सदा सर्वदा हुँदैन। अब नबन्ने काम बनाएको थियो, ज्योतिष कहाँ जानुभयो, ज्योतिषको अब बाणी बोली राम्रो छ, ल तपाईँको काम बन्छ भनिदियो, बनो, आज भयो ती भोलि भयो त्यो होइन। जीवनमा एकचोटि आफूले एकचोटि आफ्नो अनुहार पनि ऐनामा हेर्नुपर्छ। त्यस्तै भएर ग्रहका शान्ति स्वस्ति गर्ने, विधि पद्धति गर्ने, भयो भने भयो, भएन भने अगाडि बढ्नुपर्छ, आफ्नो कर्म उद्देश्य चिन्नुपर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, धामी कहाँमा जाँदैमा खाना लाउन पुर्याउने होइन, माता कहाँ जाँदैमा खाना लाउन पुर्याउने होइन, ज्योतिष कहाँ गएर हेराउँदैमा खाना लाउन पुग्ने होइन। त्यसो भएर हामीले हाम्रो जीवन चलिरहेको छ। हाम्रो जीवनमा के छ भन्दा हामीलाई कति खाना चाहिन्छ, हामीले खाना बिहान खाएपछि बेलुका, बेलुका खाएपछि बिहान खानुपर्छ। र हामीले कति खाने त, हाम्रो आहारा कति हो। एउटा जङ्गलमा बसेको बाघले पनि भोक लाग्यो भने घाँस खाँदैन, शिकार गर्ने हिँड्छ, शिकार गर्न हिँड्छ। तर शिकार कसरी गर्छ त? गर्छ आफूलाई कति खाने हो त्यो खान्छ, अरू छोड्छ, बोकेर लिएर पनि हिँड्दैन। त्यस्तै यो जीवनमा तपाईँ जन्मिसक्नुभयो, तपाईँ जन्मिसकेपछि एकचोटि आफ्नो चिनाको कुण्डली, दिन, दशा, ग्रह, नक्षत्र हेर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई राम्रो छ, रुद्राक्षको मालालाई लाउनुहोस्, मोती नै लाउनुहोस्, सुनै लाउनुहोस्, हिरा मोती नै लाउनुहोस्, शरीरभरि नै सुनले हिरा मोतीले ढाक्नुहोस्, हामीलाई सरोकार भएन। तर दिन दशा ग्रहले तपाईँलाई सफल असफल बनाउँछन्। मैले तपाईँहरूलाई भन्छु, दरबारको मान्छेलाई जङ्गल र जङ्गलको मान्छेलाई दरबार पनि पुर्याइरहेका छन् है। तपाईँ आँखा हेर्नुहोस् भनेपछि दरबारमा रहेका राजालाई नागार्जुन जङ्गलमा छिराइदियो, जङ्गलमा 2052 सालदेखि 62 सालसम्म आन्दोलन गरेका जङ्गली जनावर जस्तो आचरण व्यवहार भएका मान्छे दरबारमा आएर अहिले राज्य सञ्चालन गरिरहेका छन्। त्यसो भएर त्यसलाई हेर्नुहोस् न तपाईँहरू। अब त्यही जङ्गलमा बसेका मान्छेहरू आएर देश कानुन परिवर्तन गरिरहेका छन्, बनाइरहेका छन्। उनै जङ्गलमा बसेर कन्दमूल खाएका मान्छेहरू आज देश प्रमुख, राष्ट्र प्रमुख बनेका छन्। विभिन्न देश जनताका शोषक सामन्ती काम गरिरहेका छन्, नियम कानुन परिवर्तन, संविधान मिचिरहेका छन्। अनि के रहेछ त? समय आउँदो रहेछ कि नै त? समय आउँछ सबैको। त्यसो भएर तर समयलाई बुझ्नुपर्छ। अब त्यो समय परिस्थितिमा त्यस्तो भयो, अहिले आएर जेल नेल पनि पर्नु परेको छ, कोही कोही राष्ट्र प्रमुख पनि बनेका छन्, कोहीलाई भ्रष्टाचार मुद्दा पनि लागेको छ। यो समयको खेल हो। समय जति कसैको केही पनि लाग्दैन। त्यसो भएर समय नै बलवान हुन्छ, समयलाई बुझ्नुपर्छ। यसै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587671। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै नै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छन् यी पढाइ सम्बन्धी अनि विद्या बुद्धि सम्बन्धी, धन सम्पत्ति, इज्जतमान प्रतिष्ठा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, सरकारी जागिर सम्बन्धी, स्वदेश विदेशको यात्रा सम्बन्धी, तपाईँहरूकै रोग ऋण शत्रु भय दुर्घटना चोटपटक अग्नि वायु जल भूमि पृथ्वी। अब कसैको अग्निबाट जलेर मृत्यु हुन्छ, कसैको दुर्घटनामा मृत्यु हुन्छ, कसैको विभिन्न जनावर पशुबाट मृत्यु हुन्छ, कसैको सर्प दंशबाट मृत्यु हुन्छ, कसैको सञ्चय नहुने रोग लागेर मृत्यु हुन्छ, कसैको स्वदेशमा हुन्छ, कसैको विदेशमा हुन्छ, कसैको उपचार कर्ममा हुन्छ, कसैको पूर्ण आयु 105 वर्ष आयु हुन्छ, कसैको पुत्र मात्रै हुन्छन्, कसैको छोरी मात्र हुन्छन्, कसैको सन्तानै हुँदैनन्, कसैको अथाह धन सम्पत्ति इज्जत मान प्रतिष्ठा दिन्छ, कसैलाई इज्जत मान प्रतिष्ठा अथाह धन सम्पत्ति दिन्छ, त्यही धन सम्पत्ति इज्जत मान प्रतिष्ठा पनि ठुला ठुला समस्या बनेर केही नहुन पनि सक्छ। तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहका योगहरू कस्तो छन् र तिनी योगहरूले कस्तो बनाउने भन्ने कुरा हो कि तपाईँ एउटै घरमा जन्मिनुहुन्छ, कोही क्रिस्चियन हुनुहुन्छ, कोही मुस्लिम हुनुहुन्छ, कोही हिन्दू हुनुहुन्छ। तपाईँ नेपालमा जन्मिनुहुन्छ, यदि विदेशमा क्रिस्चियन धर्म मान्नुहुन्छ, कोही विदेश जानुहुन्छ विदेशी नागरिक हुनुहुन्छ, कसैको नेपालमा जन्मेर विदेशी नागरिकसँग विवाह हुन्छ। जन्मिने त नेपालमा जन्मेको हो, नेपालमा जन्मिँदाखेरि मातापिताले कल्पना नै गरेका थिएनन् विदेश जाला विदेशी नागरिकसँग बिहा गर्ला भनेर, तर ऊ विदेश गयो विदेशी नागरिकसँग विवाह पनि हुन्छ।
स्वदेशदेखि विदेशमा लगानी पनि हुन्छ, नेपालमा लगानी गर्छ, नेपालदेखि विदेशमा पनि लगानी गर्छ कोही मान्छेले। कोही मान्छेले अरबौँ खरबौँ धन सम्पत्ति कमाउँछ, त्यही मान्छे हो, उसका पनि त्यही 12वटा राशि हुन्छन्, मध्ये एउटा हुन्छ, 9वटा ग्रह हुन्छन्, उसको पनि त्यही 7वटै बारमा जन्म भएको हुन्छ। अब कसैको चाहिँ दुःखदायी जीवन हुन्छ, अपाङ्ग बन्छ, हातै हुँदैन, खुट्टै हुँदैन, अथवा भएर पनि गुमाउनु पर्छ, कसैको जेल जीवन पनि बिताइरहनु परेको छ। घर बङ्गाल धन सम्पत्ति छ तर जेल जीवनमा छ, जीवन चाहिँ जेलमा गएर बस्नु परेको छ। त्यसो भएर धन कमाउन सकिन्छ, तर इज्जत मान प्रतिष्ठा र पद कमाए पनि गयो भने कमाउन सकिँदैन। त्यसो भएर भनिएको छ, भगवान्ले एउटै व्यक्तिलाई सबै चिज प्राप्त हुन सक्दैन। भगवान्ले कसैलाई के कसैलाई के दिनुहुन्छ। भगवान भन्न भक्तिको लागि मठ मन्दिरमा जाँदैमा मुक्ति मिल्ने र स्वर्गवास हुने पनि होइन। तपाईँले यो कुरा विचार गर्नुपर्छ कि कुनै मठ मन्दिरको पुजारीलाई त कुनै रोग नलाग्नु पर्ने हो, पूर्ण आयु हुनुपर्ने हो, धनी सुखी हुनुपर्ने हो। त्यही पुजारी मान्छेलाई सन्चै नहुने रोग लाग्छ, त्यही मान्छे धेरै बिरामी हुन्छ। किन? भगवान भक्ति भएको मान्छेलाई। जस्तो डाक्टर मान्छे आफै हुन्छ, आफ्नै सन्तान हुँदैन, आफ्नैलाई ठुला ठुला रोग लागेको हुन्छ, आफ्नैलाई समस्या बनेको हुन्छ। किन? त्यसो भएर यो एउटा चक्र हो। यो एउटा चक्रमा के छ भन्दाखेरि परिकल्पनाको एउटा चक्र हुन्छ। यो एउटा चक्रमा तपाईँलाई कुन समय पद्धति चलेको बेला के गराउँछ भन्ने कुरा हो। त्यसो भएर हामी भन्छौँ सधैँभरिको समय त एउटै छैन त। यो 12 महिना पनि 12वटा महिनाका नामहरू फरक फरक छन्, 6वटा ऋतुका नाम फरक फरक छन्, 7वटा बार छन्, 7वटा बारका नाम फरक फरक छन्। त्यस्तै तपाईँको समय पद्धति पनि फरक फरक चलिरहेको हुन्छ। कुन समय चलेको बेला के गर्नुपर्छ भनेको छ। तपाईँहरूसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, अर्काले खाइदिएको छ। अब विभिन्न समय पद्धतिमा विभिन्न सहकारी सङ्गठनहरूका अरबौँ खरबौँ धन सम्पत्ति ठगेर कोही विपत्ता भए, कोही भागे, कोही जेल बस्यान्, कोही पक्राउ गर्दै आउँदै गरेका छन्। त्यसमा त्यसको राज्यको मिले महत्त्व पनि भएको हुनाले जनताहरूले दुःख पाइरहेका हुन्। किनकि त्यो राज्य सञ्चालन गर्ने व्यक्तिहरूले पनि त्यो गरिब दुखीहरूको धन पैसामा मोज मजा आनन्दित गरिरहेको छ। त्यसो भएर निष्पक्ष न्याय गरिरहेको छैन। किनकि उनीहरूका पनि ग्रह त्यस्तै छन्, अनि के गर्ने? त्यसो भएर कसैका घर भएका, जग्गा जमिन धन सम्पत्ति भएका अहिले रोडमा आएर बस्नु परिरहेको छ। किन भन्दाखेरि यो सबै खेलहरू तपाईँहरूको चिनामा ग्रहले खेलिरहेको हुन्छ, तपाईँहरूलाई थाहा हुँदैन। तपाईँहरूले भन्नुहुन्छ तपाईँहरूलाई कुनै ठाउँमा नजा बाबु भनेको आज गएर चोटपटक लागेर आयो भनेकै मानेन भन्नु, किनकि उसलाई त्यो ठाउँमा जानु नै थियो, चोटपटक लाग्नु लेखेकै थियो, अनि तपाईँले भनेको कसरी मान्छ? ऊ मान्दैन, हुँदैन। जे लेखिएको छ त्यो हुन्छ भनेर कुरेर बसेर हुने होइन। अब पाइलट भएर प्लेन नचलाएर घरमा बसेर पाइलट हो भनेर पैसा आउँछ खान पाइन्छ त पाइँदैन, प्लेन उडाउनुपर्छ। ज्योतिष बनेर के मैले हेराउन जानेको छु भनेर बसेर हुन्छ त? कर्म गर्नुपर्छ त, तब पो हुन्छ। अब डाक्टर पढेर घरमा बसेर डाक्टर बनेर हुन्छ र? हस्पिटल खोल्नु पर्यो, उपचार गर्नु पर्यो, बल्ल हुन्छ। व्यापारी छु भनेर घरमा बसेर व्यापार हुँदैन, व्यापार खोल्नु पर्यो, व्यापार गर्नु पर्यो। त्यसो भएर कर्म गर्न जान्नुपर्छ। कर्म नै सबभन्दा ठुलो हुन्छ, तर कुन कर्म गर्ने र के गर्ने भन्ने कुरा आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूकै चिनाका कुण्डलीमा कर्म भनेको के हो, धर्म भनेको के हो, संस्कार भनेको के हो, रीतिरिवाज चालचलन परिवेश भनेको के हो, तपाईँसँगै हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ शिक्षाभन्दा पहिला संस्कारको आवश्यक पर्छ। शिक्षाभन्दा पहिला संस्कार, व्यापार गर्नुभन्दा पहिला व्यवहारको आवश्यक पर्छ। त्यसो भएर मानिस व्यवहारिकता भएन भने केही कहानी काम बन्दैन। मानिस व्यवहारिक पनि बन्न सिक्नुपर्छ, तब मात्रै व्यापार हुन्छ। त्यसो भएको कारणले अब कुनै हेराउँदैमा सफल बन्ने, कुनै नहेराएर सफल नबन्ने पनि होइन। कसलाई के कर्मले देखेको छ, लेखेको छ र देखेको छ, त्यो हुन्छ। त्यसो भएर यी तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र दुःख सुख सुख समृद्ध पनि हुन्छ।
तपाईहरुकै चिनाको कुण्डलीमा दुःख पीडा सहन बुझ्न पनि यही मानवले पर्छ। यो पृथ्वीमा मानवले जति नै पीडा परे पनि सहने यही मानवले हो। र सुख र दुःख भन्ने कुरो तपाईले आफै सिर्जना गर्ने हो, कसैले सिर्जना गरिदिने होइन, कसैले बनाइदिने होइन र बन्ने पनि होइन। मैले के के कर्म गरेँ, त्यो कर्मको फल मैले कस्तो भोग्छु भन्ने कुरा अहिले कलियुग हो। तपाईले बाजेले गरेको धर्म कर्म छोरा नातिमा सर्ने होइन। अहिले त तपाईले कस्तो कर्म गर्नुहुन्छ तपाईले भोग्ने हो कि। त्यसो भएर मैले तपाईलाई भन्छु, तपाईले कस्तो कर्म गर्नुहुन्छ, तपाईले मिठो बोल्दैमा, राम्रो बोल्दैमा, मिठा भाषण गर्दैमा तपाईको चरित्र व्यवहार र शिक्षा र तपाईको उद्देश्य ठिक छ भन्ने कुरा छैन। तपाई मान्छे राम्रो हुन्छ, तपाईको आत्मविचार सिद्धान्त, तपाईको दिन दशा ग्रहले तपाईलाई नराम्रो गरिरहेको छ, तपाई कुविचारको पनि हुन सक्नुहुन्छ। किनकि तपाईहरुको चिनामा त्यस्तै योग छ, तपाईले जति नै मिठा कुरा गरे पनि तपाईलाई त्यो परिणतमा लान्छ। त्यसो भएर सबै चिजहरू सबै मानिसलाई प्राप्त पनि हुँदैन, सबै मान्छे नराम्रा पनि हुँदैनन्। कोहीका आचरण व्यवहार सिद्धान्त राम्रा पनि हुन्छन्, कसैका नराम्रा पनि हुन्छन्। त्यसो भएर कलियुग हो। कलियुगमा भगवानले त पैसा देखेपछि तीनवटा नेत्र भएको थिए भने चाहिँ अहिले कलियुगमा जुनसुकै पेसा धर्म गर्ने मान्छेलाई पनि मलाई पैसा चाहिएको छैन, मैले लोभ गरेको छैन भनेर कसैले विश्वास गर्ने होइन। त्यो त तपाईँले भन्न पाएर, बोल्न पाएर र भने हुन्छ भनेर मात्रै हो। 105 वर्ष पुगेको वृद्ध अवस्थाको मान्छेलाई त तपाईँ म मर्छु कि भनेर लौरी टेकेर भर्याङमा यताउता ए मलाई समाप्त भन्छ भने तपाईँले धन सम्पत्ति इज्जत मान प्रतिष्ठाले पुगेको छ, म स्वच्छ छविको मान्छे हुँ भनेर कोहीले विश्वास गर्छ अहिलेको जमाना? गर्न सकिँदैन र गरिँदैन पनि। चाहे तपाईँ हुनुहोस् चाहे म हुँ, कसैले पनि यो कलियुग हो। कलियुगमा एकले अर्कालाई विश्वास गर्ने भन्दा धोका दिने काम मात्र बढी भएको हुन्छ, स्वार्थ मात्र बढी भएको हुन्छ। त्यसो भएर यो जे चिजमा पनि कलियुगमा स्वार्थ बिना अरू केही पनि काम बन्न सक्दैन भनेको छ। यसरी तपाईहरुकै नै दिन दशा ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधि मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईहरु पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, धन्यवाद।